कान काट्दैन के सिपिक सिपिक।
भुजेल निको छैन, बुढा भुजेल छैन बोल्नु।
खुब उसको ठुलो खुकुरीले देखाउँदो रहेछ मलाई, मेरो सानो छ भनेर। हात प्याक
अलि लाप्तीले हिर्काउने बानी, चारो पनि के हो मजाले यो खाए पो। खाँदैन नि त्यो। उठ सुतेर त अब भेट्दैन नि,
माथि डिलबाट।
त्यसरी त भेट्दैन, पर पसिहाल्छ होला।
यो त तर सानो
सानो काठो लाउनु।
दुईटा पो घोचेछ नि।
बस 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 अब उचालौँ है साथी।
विशालले चाहिँ फाइदा गर्यो नि, 500 खायो बसेर, हामी चाहिँ लेकुट लेकुट झरेर दुई मात्रै पाइयो।
आउनुहोस् न तपाईँ चाहिँ यता भनि हिँड्नु त त्यस्तो हुँदैन त हाम्रो धर्ममा, यताले भन्नु।
यो त हुँदैन
झाड भएको
ढाडो
मुन्टालाई रोमिकामा
पावन राई ठिक छ।
मेरो नारी भन्दा ठुलो छ खुट्टै रहेछ। फेरि यहाँ माथ्नु आएको त लामा बुढो रहेछ हौ, गोठमा भने त कुहिरै रहेछ।
यसले पनि पैसा कमाउने हो अब नि।
बुढो छ न के फाइदा हौ।
तलतिर तलतिर थुत्नतिर चाहिँ हुँदैन।
अब माइला भर्खर अर्कालाई पो भर्खर।
6 गतेदेखि 7 गते 6 गतेदेखि छुट्याइदिने भन्ने थियो अघि।
कहिले छुटाउने?
कति महिना पुगेको?
त्यसको पहिलाको दिन हुँदैन, खर गर्नु अरे भइजान्छ।
खबर त दिनु भन्नुभएको अरे बाजेले चाहिँ।
आज अठाउनु सक्ने छैन भने पर्सि छुटाउँछ कि निकोर्सी भनेर भन्नु नि।
कति पुग्यो? अझ के हो नि? आज अटिकन दुईजना सानो
दुईजना होइन, पाथी पाथी। कसले हटाइदिएको हो? घरको मान्छे।
भाग्नु है भाग्नु।
यति सकिहाल्छौँ है हामी।
तातो न तातो भयो।
तर पर आगो ढुङ्ने ठाउँमा सोत्रा त ठिक्क बनाइसकेको छ। पर खोल्छ
के हो यहाँ त कालो मात्रै भएको कि क्या?
यहाँ फोन गर्छ सबैले।
यत्रो हुन्छ नि निगले त, बिरालो जस्तो पुच्छर चाहिँ लामो
बिरालो जत्रो हुन्छ हौ।
बिर्ताको खेतालाको बेला
हुँदो रहेछ। मैले यहाँ हाम्रो बाजेको चौतारा छेउमा भेटेर मैले ढुङ्गाले हान्दै हान्दै बिर्सेर पुर्याइराखेको।
यहाँ हाम्रो यता हुन्छ त निगाले, यहाँको ढाडे बिरालोहरू भन्दा निकै ठुलै हुन्छ, अलि ठुलो हुन्छ, ठुलै हुन्छ, ठुलो
अलिकति बिल्ली भन्दा टुम्पासे ठुलो टुम्पास जस्तो हुँदो रहेछ,
पहिला हाम्रो बरेलीमा
अनि लामो हुन्छ क्या।
लामो अनि पुच्छर फेरि लामो हुँदो रहेछ।
मारी खाएको।
लाग्नेले त्यसलाई गर्नुपर्छ हौ, त्यो बोट्नलाई। लामाले खुकुरी नबोकेका छ। मेरो त गोठमा त खुकुरी
ठिकै छ, एकजना पालो गर्दै गरोस् न,
ब्लेड छ भने
म यो बनाइदिन्छु नि, त्यो
अट्दै पनि छैन।
बिलेट माग्नु नि हरि बाजेले।
बनाएर स्याहार तान्नु त त्यसले हुन्छ। खुकुरीको टुप्पी लाग्ने चाहिँ हुनुपर्छ। ए भर्खर काइला
सिमेन्टमा हो त्यो हिँड्दै बनाउनु त एकैछिनमा लाग्छ त। म त जहिले पनि खुकुरीहरू यस्तैमै सिमेन्टमै उकाएर।
यो सानो गाउँ काट्दैन क्या फेरि।
होइन अनि होप्टाउनु नि।
होप्टाउँदा राम्रो हुन्छ। हो त्यो पार यो सफा होला नि। ए सफा छ त्यहाँ, हिजो अस्ति पानीले यसरी घोटेको नि।
ल हामी पनि चल्छौँ नि।
ल
ए त्यो डन्ठा त बिना काम भएछ माथि माथि केटाहरू
फ्याँकिदेऊ यता।
सानो भयो त्यो पनि
बेसार अब डल दिएपछि
पनि है सानो देखिन्छ त्यो।
छोरा मान्छेले नगर्दाखेरि हुने रहेछ त सबै थोक नै, नगर्दाखेरि पो हुँदैन।
अब पर आर्न हुने ठाउँ माथि त छ भन्ने छु।
कहाँ उतापट्टि धुने रहेछ।
यहाँ हुन्छ कि प्याट्ट फुट्यो भने त खतम हुन्छ नि।
झारेर नक्कनेले काटेको धेरै खायो भैँसीहरू हो।
हो चाहिँ हो। त्यो
सिगानु गर्दै सपारेछ फ्याँक्दैछ त्यतै
लाटाको मैला त खायो। अहिले त उँधोतिर इटाली लगेको तर फेरि फर्किआएको र पर
ठिक्क तऱ्यो भने परिगयो भने त्यही गरेर चाहिँ हुन्छ।
टाङ्ने नटाङ्नु नटाङ्नु पनि होस्,
चाहिँ किन रहर चाहिँ पुग्दैन है, नाच्नेको चाहिँ हुन्छ।
र हरिहर त पानीमा पनि नाच्छ नाच्छ हो।
पानीमा झरी हिलो हिलो
झोल झेम्टा उता
त घैँ लागेको नै त्यो तुरी खेलमा हेरौँ त, तुरी खेलमा कहाँ कहाँ मान्छे आउँछ, पानीमै नाचिरहेको हुन्छ
त्यत्रो असिना पानीमा हामी चाहिँ वल्लो भित्र, उनीहरू त नाचेको नाचेको।
कहाँ अरे?
टुडी खेलमा तल त हुँदिन, हावाले रुखहरू ढालेर घर हुँदिन, उनीहरू त नाचेको नाचेको।
त्यहाँ कता कताको मान्छेहरू नाचेको हुन्छ नि, खुद हामीले
हरिहरू नाच्छ क्या पानीमै भए पनि।
जति पानी पऱ्यो नि नाच्छ।
के गर्छ अब?
होइन गन्धन होइन, अब सल्लाहले गरौँ न, नटाङ्नु सल्लाहले
नटाङ्नु नि, नटाङ्ने पर्दैन त। कहाँ कहाँको नाता आएर राख्ने, अब ठुलो कार्य अब नाताहरू भिजिन्छ भने आफ्नो खुसी नि घर गाउँले त मलाई त्यहीँ बसिरह वल्लो घर पल्लो घर दुनियाँभरको छ, सक्ने नाच्ने होइन, नसक्ने घर।
30 केजी पोहोर पनि 30 है।
कति केजी चाहिँ लाने अरे?
30 30 30।
9000 को पोहोर पनि 9000 को लगेको 30 केजी।
30 केजी पाएको थियो। गफ नगर नि। पोहोर कति मासु बोकेको थाहा छैन।
30 लाने हो। पोहोर सुरुचोटि भएर कम्ती आएको मान्छे।
यसपालि त उही झन् आएको आएकै होला।
नलगे नि हामीले पैसा खप्नु पर्छ।
ऋतु
होइन, फाल्टु राखिराख्नुपर्छ।
20 केजी होइन, 20 केजी मासुले पुग्छ त्यहाँ। पोहोर 12 केजीले पुगेको अहिले।
कस्तो 12 केजीले पुग्छ हौ?
नाचिरहेको राम्रो आउनु कि पाउँदैन?
किन पाउँदैन? म त जतिलाई पनि निस्किन पाउँदैन।
त कुटेर खेच्छ।
त्यस्तो हाल्छ। मै हो लिडर यसपालिको ग्रुपको।
हो।
गर्दैन मलाई, छोडिदिनु छोडिदिनु। म एकैछिनमा गर्छु यसलाई। म त
के गर्नु माने?
यहाँ
गोर्जो त्यसो गर्दा नि हुन्छ।
तर होस्, मै आउँछु पछि बुढो, होस् न, 7 गते जान्छु म।
ए माथि अस्ति भन्नु थिएकोमा
लट्टुको गाउँबारी
अघि फोन गरेर त चारो दिनु भएछ के हो नि?
ठिकै छ, मै जान्छु पर्सि उ गर्नु न।
ल भोलि हेर न त त्यहाँ।
निकालेको नि तल अप्ठ्यारो भएर उ त्यहाँ बाङ्गाको मासु।
टोक्रोमा हालेको क्या?
मासु चाहिँ कस्तो बाजे बारे लानुपर्ने हो कि 30 केजी बारे सबै हो लाने?
अब भगवान्ले ठहरिहाल्यो न त दुईटा ठिक थियो नि, यता एउटा एउटा उँधो।
के साह्रो गरौँ हौ।
त्यो मुख सानो भएको त
रोडपट्टि ठुलो भएको राम्रो नि। दुईटा घरेरी निस्किन्छ।
दुईटा घरेरी निक्लिन्छ, त्यसो त निक्लिँदा निक्लिन्छ, तर रुमाले चट्ट छ भने।
वकिलको त्यहाँ भित्रको
अनि मुखको
तर बेच्नु चाहिँ खोजिरहेको छ, त्यो मान्छेले लाउँदैन भनेर किन पारेको छ मान्छे त्यो भित्रको चाहिँ।
यो अझै म चाहिँ मन्त्री भएको भए सबै यो गाउँतिर पठाउँथेँ।
के मन्त्री होइन, अलिक हुनुपर्छ।
नेता भएको भए, ऊ भएको भए।
यो चाहिँ जुरी है, मैले चिर्दिएको ठुलो हड्डी।
हेरेको छैन जग्गा जमिन नकिन्नु अरे राई मतुवा नबेच्नु।
कुन त जुरो हो लौ, त्यो मैले छानेको चाहिँ अर्को चाहिँ पाटाले।
यहाँ जुरो ल्याउँदैछ अरूले।
ए यो चाहिँ
जुरो यता ल्याउँ है। यसलाई चट्ट मिलाएर पार पार गरेर खानुपर्छ।
बेलुका फर्किने थियो, हाम्रोमा पसेको थियो।
भोलि आयो भने थर्काउनु।
जेठालाई छोरी दिँदै थियो होइन?
छोरी त तपाईँलाई नि, मकै तपाईँले लगेको।
हामीले लगेको छ।
त्यो 500 लगाइदिनु। त्यो 500 के र त्यो काँक्रा
छ त्यत्रो।
कतिले 1 केजी पुग्छ नि? भएन, यता अनि यता पुग्छ नि त।
कुरो सिताको पनि मिठो हुन्छ त, माथिल्लो कुरो पो त टोकिन्छ, राम्रो हुन्छ।
खुट्टा लाँदा चाहिँ 5-6 केजी लिएको, 1 केजी भन्दा
2 केजीकोसम्म लान्छ नि।
कोहीले ढकपाला मिलाउन
मिलेकै छ होला, मैले उचाल्दाखेरि
होइन, यहाँ ढक बनाउने चाहिँ
ढक बनाउने चाहिँ 2-2 केजीको भाग लाउनुपर्छ कि त्यहाँ 1 केजी जोख्नु अनि भइगयो।
2 किलोको
हुन्छ कसरी?
अब त ठिक भयो ल।
ठिकै हुन्छ।
यही ढक बनाएर कहाँ हुन्छ त?
के हालेको हो?
एउटा दिइहाल्ने,
जिम्मा दिइहाल्नु।
सोया उयो तल छ। बनाउनु पर्यो हामीले।
धेर हुन्छ
यो किन लानु खोजेको यस्तो? यो मासु आउँदैन सानो सुँगुरको चाहिँ लाने हो कि? यो त नाफा भयो होला है। खुट्टा लान्छ सानो सुँगुरको चाहिँ लाने हो क्या यति माथि माथि। ए छोप मास नबनाउने बाजे
छोप मासको लागि
ढिलो भयो रितै हो।
पर्खेर पनि खानुपर्छ नि।
यहीँ खालीमा
यहाँ
ऊ माथि रहेछ सफा, यहाँ फोहोर भएछ।
ल काटिदिउ न साँच्ची।
कति पुग्यो? 30 पुग्यो? 30 मात्रै पुग्यो?
20, 21,
21।
60 केजी छैन के हो?
पोहोर पनि हो, तर म भाइलाई वास्ता गरेँ क्या, निन्दा गरेँ क्या मैले नाचेको चाहिँ।
पोहोर? अहिले त नचाउनु
होइन, पोहोर पनि हुन्थ्यो तर नाच्नु जानु चाहिँ जानुहुन्न भने त्यो चाहिँ क्या।
ए अहिले त नचाउनु पर्छ नि। अन्तरै नाच नाच्दैन रे।
ठिक छ ठिक छ। ल खाना हामी उठौँ। चोया यता नै हो है, फटाफट उनीहरू है यताको चोया चाहिँ साह्रो सौर निकालेछ बाजेले।
अलिकति बढी
म नाच्दिनँ नि, म त धेरै वर्ष भयो त
होइन, त्यो धेर हुन्छ।
त्यहाँ बस्दैछ त
लगाइदिउँ
माइला अरे।
नाचेन नाचेन।
अस्ति निकालेर नाच्दा नाच्दा रातभरि।
त्यही भएर म नाच्छु। मेरो पालामा त सिल्ली त उडेको थियो त।
खुस्कियो।
किन भनेको सिल्ली नचलाऊ भनेको।
सिल्लीले नै हो।
खिल छ।
ए बङ्गी गएको रहेछ। ठुलो घडीले त्यो झट्किँदा झट्किँदा बङ्गिन्छ।
हो त्यो निकाल्नु
खिल छ त। अनि कहाँ त्यो हामीले बनाउन सकिन्छ?
ल ल एकछिन न, उनी सकोस् न, यहाँ अहिले थुपार्दै गरौँ न। पल्लो दोकान पाउने पल्लो मेरो दोकान
यत्रो यता दोस्रो छैन, सबै जोखिसक्यौँ। अनि त्यहाँदेखि कति केजी कायम हुन्छ अनि त्यहाँदेखि पहिला
अनि अहिले
फेरि अनि फेरि खुस्काएर बाँच्नु
हो त्यो खान्छ
डबल हुने त।
अनि त्यहाँबाट आधी लानेले 1 किलो बाँड्दै जान्छ कि
मसिनो निकालेर
अहिले
अनि त्यहाँ
यहाँ हाम्रो त्यो ढुङ्गा त यस्तो ढुङ्गाहरू पाउनु त अब त
हो त्यो ठुलो निकाल आधी बनाएर लगाइदिनु।
कस्तो ढुङ्गा?
माथि गइरहेको त त्यो छैन।
तुई तुई तुई
के अरे
मसला। यो चाहिँ गाइसहरू भोलि चण्डीका लागि है। बोल्न हो अहिले यो सितान
सितान भितानहरू अब भोलि हामी मासु खाने।
हो त्यो
नमस्कार। अहिले पो देख्छु कहाँबाट छिर्याम भयो नि?
मासुको
राम राम राम। अनि तपाईँ त नखानु हुने कसरी आउनुभयो?
नखाए पनि यसो खानु अर्काको उमार्नु भएन।
राम राम राम्रो छ।
पूर्णिमा हेर्न हो
रहेको छैन नि मासु।
यो जम्मै हातमा काफेर आयो न यो मलाई मेन्नु आज लाने।
छेउमा नचायो त्यो
2 केजी भएपछि त
रामप्रसादको नाममा फेरि
यो अब कसले बोक्छ?
अनि फेरि त्यसको त अर्कै छ नि त पैसाको काम त।
कृष्ण माइलीको साथी नाममा कृष्ण।
कृष्ण उको बुढी मान्छेको।
म त अह निकाल्दिनँ, म त आफै निकाल्छु।
खैला भए होला नि त निस्किन्छ।